नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु, यदि तपाईले ई-कमर्स यानि कि अनलाइन सपिङ वेबसाइट बनाउन चाहनुहुन्छ अथवा बनाउने सोचमा हुनुहुन्छ भने तपाईको लागि के बेस्ट हुन्छ। यदि तपाईले अलरेडी वेबसाइट बनाएर दुःख पाएर बस्नु भएको छ भने पनि यो भिडियोले तपाईलाई धेरैभन्दा धेरै काम दिनेछ। आउनुहोस् सुरु गरौँ। साथीहरू, आज म तपाईलाई एकदमै इजी वे भन्छु। अनलाइन सपिङ वेबसाइट जेनरली अहिलेसम्म कसरी हुन्छ भन्दाखेरि जे अब कसैलाई अनलाइन सपिङ चाहियो, वेबसाइट चाहियो र डेभलपरलाई कन्ट्याक्ट गर्यो, फ्रिलेन्सरमा कन्ट्याक्ट गर्यो अथवा कुनै पनि कम्पनीमा कन्ट्याक्ट गर्यो। कम्पनीमा कन्ट्याक्ट गरिसकेपछि त्यहाँबाट वेबसाइट बनाउने कामहरू सुरु हुन्छ। र यहाँ सबैभन्दा ठुलो समस्या के हुन्छ त भन्दाखेरि यदि त्यो वेबसाइट चाहिँ सुरुबाट बनाउन सुरु गरियो भने त्यहाँ बनाउन धेरै समय लाग्छ, खर्च धेरै हुन्छ। एउटा कुरा तपाईको त्यहाँभित्र इररहरू धेरै हुने चान्स हुन्छ, त्यो वेबसाइटलाई ह्याक गर्न सजिलो हुन्छ, त्यो वेबसाइट स्लो हुने चान्सहरू एकदमै बढी हुन्छ। र के छ भन्दाखेरि यदि राम्रो इन्जिनियरहरू युज भएको छन् भने यो प्रब्लम चाहिँ हुँदैन। फर इक्जाम्पल तपाईसँग बजेट करोडौँको बजेट छ, लाखौँको बजेट छ भने तपाईले एउटा राम्रो वेबसाइट आफूले नै सुरुबाट बनाउन सक्नुहुन्छ, त्यो चाहिँ इजी छ। तर अब हामीसँग अलरेडी बजेट छैन, सुरुबाट हामीले सुरुवात गर्दैछौँ, अगाडिबाट सुरुवात गर्दैछौँ भने त्यसको लागि के गर्दा बेस्ट होला? त्यसको लागि मैले देखेको सबभन्दा बेस्ट प्लेटफर्म भनेको सपिफाई रहेको छ। Shopify.com मा तपाईँ जानुहोस्, तपाईँले अब एउटा पसल खोल्ने हो, त्यहाँ कति 27-28 डलरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ महिनाको तपाईँले 26-27 डलर तिरेर एउटा वेबसाइट नै कम्प्लिट खोल्न सक्नुहुन्छ। र खोल्न सकिसकेपछि त्यहाँबाट के हुन्छ त भन्दाखेरि त्यो वेबसाइट तपाईँले त्यहाँबाट खोल्नुभयो, त्यहाँ चाहिँ अलरेडी अब हजारौँ इन्जिनियरहरूले त्यो वेबसाइट बनाएका छन्, त्यहाँ कुनै पनि समस्या हुँदैन। अनि त्यो सँगसँगै तपाईँको नेपालको प्रडक्ट हो भने नेपालको पैसा देखाउँछ, बाहिरको प्रडक्ट बाहिर कसैले हेऱ्यो भने चाहिँ बाहिरको पैसा देखाउँछ। त्यसरी नै जुन जुन देशमा मान्छेले हेर्छन् त्यहाँको पैसा देख्छन्। अनि त्यो पछि कस्ट इफेक्टिभ पनि हुन्छ। जेनरली अहिले कुरा गर्ने हो भने तपाईँको नेपाली पैसा हेर्ने हो भने पनि 7, 8, 9, 10 हजारमा त तपाईँले वेबसाइटलाई नै रेडी नै गर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले नै है फेरि। र यो रहेको छ एकदम बेस्ट प्लेटफर्म। र मैले पनि अलरेडी यसमा यो हेरेको थिएँ र मलाई अमेजिङ लाग्यो र मैले तपाईँलाई पनि यो रिकमेन्ड गरेको छु। र यदि तपाईँलाई यो सपिफाईको झन्झटहरूमा पर्नु छैन भन्नुहुन्छ भने पनि त्यसको लागि पनि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। अब त हामी कम्पनीमा पनि परिवर्तन भएका छौँ, तपाईँले हामीलाई वेबसाइटहरूको, सफ्टवेयरहरूको, एपहरूको कामहरू पनि दिन सक्नुहुन्छ। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। जय नेपाल।